जय
जय।
दृष्टि गाउँवासी सबैको जय जय।
दृष्टि गाउँवासी सबैको जय जय।
गोविन्द जय जय गोपाल जय जय।
गोविन्द जय जय गोपाल जय जय।
राधा रमण हरि गोविन्द जय जय। गोविन्द जय जय।
राधा रमण हरि गोविन्द जय जय।
राधा रमण हरि गोविन्द जय जय।
राधा रमण हरि गोविन्द जय जय।
कृष्णचन्द्र भगवान राधे राधे।
राधे राधे।
हल्ला पाकिसकेको छ। राधे राधे। कहाँ जाने, अब रिश्ते छोड्नु पर्ने भयो, अब अन्तै सोच्न थालिसक्यो, अब कता गएर बस्ने हो, रिश्ते गाउँमा बस्न टिक्न नदिने भइहाल्यो भन्न थालिसक्यो दुःखले। दुःख अब यहाँ रिश्ते गाउँमा भगाएर छोड्ने हो। यहाँ चाहिँ 7 दिन मागिन्छ, 6 दिन मागिन्छ, भगाएर एक चिम्नी राख्ने। दुःख जति तिमी ट्यान्न पारेर छोड्ने। त्यो एउटै बाटो के भन्दा भगवानको नाम। भगवानको नाम जहाँ छ त्यहाँ दुःख हुँदैन, दुःख छैन। यही कुरो बताउनु हो भगवानको। अब भगवानको विषयमा के भन्नु र, जसको नामको त यत्रो तागत छ, जसको नामले त यत्रो यत्रो काम गर्छ भने भगवानको विषयमा के बताउनु, कति शक्ति होला। जसको नामले नै संसारलाई काफी पुग्छ, नामले नै दुःख अन्त गर्न पर्याप्त हुन्छ। अब धर्मको एकमात्र सार भनेको भगवानमा प्रेम हो, भक्ति हो। वेद पढ्नुको फल के भन्दा नारायणमा भक्ति, गायत्री जप्नुको फल के भन्दा नारायणमा भक्ति, अब यज्ञ गर्नुको फल के भन्दा नारायणमा भक्ति। वासुदेव परा वेदा, वासुदेव परा। वेद पढेर भगवानबाट टाढियो भनेदेखि त्यो पनि अभागी हो। वासुदेव परा वेदा, साक्षात् वेदव्यास भगवानको यो वाणी हो। वेद पढ्नुको सार के हो भन्दा भगवानमा प्रेम भक्ति। अनि यज्ञको अर्थ के भन्दा भगवानमा भक्ति। भगवानमा भक्ति लागेन भने यज्ञ गरिएन, भगवानमा भक्ति लागेन भने वेद पढिएन। भगवानमा चाहिँ सारा कर्मकाण्ड क्रियाहरू गरेर पनि भगवानमा प्रेम लागेन, प्रीति लागेन भने हाम्रो जीवन सफल भएन। अब यसरी यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। म त्यस्तो सुखदेव स्वामीलाई प्रणाम गर्छु। सुतजीले प्रणाम गर्नुभयो, गुरुदेवको मङ्गलाचरण गर्नुभयो, त्यसपछि विषय प्रसङ्ग आरम्भ गर्नुभयो। सबै संसारी मान्छेहरूलाई उज्यालो प्रकाश दिनेवाला यो श्रीमद्भागवतको उपदेश सुरु गर्नुभयो। नारायणं नमस्कृत्य नरं चैव नरो, अन्तिममा जय ततो जयमुदीरयेत। जय भनेको के? त्यसैको जय हुन्छ जसले भगवानको कथा सुन्छ, त्यसैको जय त्यसैको हुन्छ। त्यसैले श्रीमद्भागवत पुराण सुन्दाखेरि बेला बेलामा दुई हात उठाएर जय जयकार लाउने चलन थियो। किन भन्दा हामी फसेका छौँ, हामी भवसागरमा चुर्लुममा डुबेका छौँ। त्यो डुबेको मान्छेले हात यसो गरेर देखाइदियो भनेदेखि उद्धार गर्न मान्छे ए बचाउ भनेर बचाउ भनेर भनेर मान्छे निकाल्न जान्छन्, माझीहरू भए कोही जान्छन्। हामीले हात यसो गरिदिएपछि ओहो कसको हात देखियो, जाउँ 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 निकालौँ भनेर भगवान्लाई पनि त्यस्तो लाग्छ अरे। त्यही भएर जय जयकार गर्दाखेरि दुइटै हात जुरुक्क बनाउने चलन छ। कृष्णचन्द्र भगवानको यो फस्या मान्छे, अब यो सरेन्डर भन्छ नि, सरेन्डर। कोही मान्छेले गोली मार्न आँटो भनेदेखि दुईवटा हात यस्तो गरिदिनु, त्यसले गोली हान्दैन। मार्न आँटो भने यसो गरिदिनु, ल हजुर टकटकीमा चोर आयो भने यसो गरिदिनु, त्यसले छोडिदिन्छ, मार्दैन। त्यसैले हात यसो गर्नु भने भगवान्को शरण, ल प्रभु म तिम्रो शरणमा आएँ भनेको जय जयकार गर्नु भनेको बेला बेलामा यो चाहिँ भागवत कथामा कति जय जयकार लगाइदिँदो रहेछ यो केटोले पनि भनेर भन्ने मान्छेले कुरो बुझेपछि त फेरि भन्दैन। त्यस कारणले जय जयकार लाइन्छ। ततो जयमुदीरयेत, जय त्यसैको हुन्छ जो भगवानको कथाको आश्रय गर्छ। अब सम्पूर्ण चाहिँ अर्थको प्रयोजन, धर्म, पैसा छ भने त्यो के गर्नु त्यो पैसाले भन्दा भागवत यज्ञ लगाउनु, पुराण लगाउनु, सत्सङ्ग सुनाउनु, कीर्तनहरूको आयोजना गर्नु। पैसा छ भने यस्तो यस्तो काम गर्नु, त्यसले सुख दिन्छ। ए सम्पत्ति जोडेर, सोफा जोडेर, गाडी साडी जोडेर, मोटरसाइकलहरू त्यस्तै त्यस्तै देखाएर हिँडेर सुख मिल्दैन। सुख यसमा मिल्छ।
यसमा सुख मिल्छ। अहिले जुन आनन्द हामीलाई आइरहेछ त्यो आनन्द मोटरसाइकल चढेर हिँडेर आउँदैन थियो। जुन हर्ष अहिले, जुन आनन्द प्रसन्नता, सबैसँग भेटघाट मिलजुल, जुन किसिमको वातावरण सबै। अब यसरी हामीलाई भागवतदेखि बाहेक अब मैले मोटरसाइकल किने भए हजुरहरू सबै एक साथ खाना आउनुहुन्थ्यो त कोही पनि कोही। अब अहिले त एकै सबै दाजुभाइ, ठुला बा ठुली आमा एउटै भान्सामा बसेर यसरी खानलाई मैले गाडी देउराले गाडी लिएर आएको जाउँ सबै एउटै भान्सा खाउँ भने एउटा नै आउँदैन। भागवत लगायो भने भागवतले यस्तो एकै ठाउँमा मान्छेलाई ल्याइदिन्छ, जोड्छ। त्यस कारणले अरू अरू काम गरेर मान्छे जोडिँदैन, पाप ताप नष्ट हुँदैन। पाप ताप नष्ट गर्नलाई भागवतको पैसा छ भने, छैन भनेदेखि राम राम गर्न कसैले छेकाएको छैन, भक्ति गर्न कसैले रोकेको छैन, एक एक हरेक व्यक्तिले गर्न सक्छ। अब कमाइयो, भगवान्ले दिए, अब आफ्नो पुरपुरमा राखेर छ, आयो भनेदेखि त्यो पैसाले धर्मको अब काम गर्ने चौतारो बनाइदिने, त्यहाँ नाम लेखिदिने, ज्ञान प्रसाद सुवेदीको स्मृतिमा फलानु फलानुले बनाइदिएको चौतारी भनेको छ नि त्यहाँ। त्यो नाम पढ्दा हामीलाई कति आनन्द आउँछ। गोपाल सुवेदीद्वारा ज्ञान प्रसाद सुवेदीको स्मृतिमा निर्मित चौतारो भन्दाखेरि हाम्रो आँसु आउँछ त्यो पढ्दाखेरि, त्यहाँ नाम देख्दाखेरि। ऊ अस्ति त्यहाँ चाहिँ त्यो मन्दिरमा हेरेको कृष्ण प्रसाद सुवेदीको सम्झनामा टिका प्रसाद सुवेदीद्वारा अर्पित भनेर त्यो लेखेको देख्दाखेरि हामी सबैलाई कस्तो परम आनन्द आयो। हाम्रो बाहरू यस्तो यस्तो काम पनि गर्थे भनेर भोलि छोराहरूले नातिहरूले त्यो नाम देख्छन्, काहीँ न काहीँ पढ्छन्, त्यस्तो त्यस्तो काम पनि सोच्नु पर्छ। यसरी धनको प्रयोजन केवल भोग मात्रै होइन, यो शरीरलाई खुवाउनु पिलाउनु मात्रै होइन। धन छ भने धर्मको कार्यक्रम गर्ने, आयोजना गर्ने, सबैलाई बोलाउने, चाहिँ इष्टमित्र सम्बन्ध ताजा बनाउने, अनि भन्दा पनि समाजले पनि आहा कस्तो धर्मात्मा छ, कस्तो निष्ठा छ, कस्तो जप तप गर्छ, कस्तो छ भनेर यतिकै नाम चल्न सुरु गर्छ, कीर्ति चल्न सुरु गर्छ। धर्मस्य ह्यापवर्गस्य नार्थोर्थायोपकल्पते। धन कमाएर मोज मस्ती गरेर सुखी हुँदैन कोही पनि, यही कुरो बताउनु भयो। र अब बाँच्नुको फल के त भन्दा, अब यो बाँच्नुको प्रयोजन के हो भन्ने कुरो संसारले बुझ्दैन। हेर्नु, बाँच्नका लागि के गर्नुपर्छ? खानुपर्छ। नखाई कोही बाँच्छ? बाँच्दैन। खानुपर्छ, बाँच्नका लागि खानुपर्छ। खानका लागि के गर्नुपर्छ? काम गर्नुपर्छ। खानका लागि काम गर्नुपर्छ। अब काम गर्नुपर्छ खानका लागि, खानुपर्छ बाँच्नका लागि। बाँच्ने के का लागि? त्यो बाँच्ने के का लागि भन्ने कुरो चाइनाले बुझ्दैन, यो अमेरिकाले बुझ्दैन, यो कसले बुझ्छ भन्दा यो ऋष्टि गाउँवासीहरूले, नेपालवासीहरूले बुझ्छन्। बाँच्ने के का लागि भन्ने कुरो यो ऋषिका सन्ततिले बुझ्छन्, अरूले बुझ्दैन। बाँच्ने के का लागि? बाँच्ने हरिभजन गर्नका लागि, समाजको सेवा, दुनियाँको सेवा गर्नका लागि बाँच्ने, बाँच्ने त्यसका लागि हो। कृष्णचन्द्र भगवानको बाँच्ने हरिभजनका लागि बाँच्ने, त्यो लक्ष्य बनाउनु त अनि कस्तो सप्रिन्छ हजुरको जीवन, सबै परिवार सबै कति ठिकठाक हुन्छ। लक्ष्य के का लागि भन्दा भगवानका लागि। धन कमाउने श्रोत तस्मादेकेन मनसा भगवान सात्वताम पति। एक मनले भगवानको कथा सुन्ने, श्रोतव्य, कीर्तितव्य भनेको कीर्तन गर्ने, ध्येय भनेको भगवानको ध्यान गर्ने, नारायणको हरिको ध्यान गर्ने, पूज्य भनेको भगवानको पूजा पनि गर्ने, भावपूर्वक पूजा गर्ने, बेलुका फुल चढाउँदाखेरि पनि भावपूर्वक गर्ने। नवधा भक्तिको कुरा यहाँ हामीले नवधा भक्ति नै गराइरहेका छौँ। हजुर, नवधा भक्ति भनेको के हो? श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। अर्चनम वन्दनम, यो वन्दन भने बेलुका हामीले गरेको त्यो स्तुति, त्यो वन्दन हो। अर्चन भनेको बिहानभरि पूजा गरेको त्यो अर्चन हो। अर्चनम वन्दनम दास्यम, हे भगवान दासो हम तब केही छ भने भनेछ, त्यो दास्य भक्ति हो। दासो। अब यतिखेर हामी सबै सन्यासी जस्ता भएका छैनौँ। ल हेर्दा हाम्रा लुगा लगाई, हाम्रो बसाइ, हाम्रो खुवाइ साधुको जस्तो छैन यो 7 दिनलाई। 7 दिनपछि गोविन्दाय नमो नमो हुन्छ र पो कुरो, नत्र अहिले 7 दिनको जस्तै जीवन सधैँ भइराखेको त काम बनिगयो नि। यतिखेर ल हेर्नु त, अब एक अर्को कुरो काट्नु हुँदैन पनि भनेका छौँ। आनन्दसँग भगवान्सँग जोडिएका छौँ सबैजना, चोखो खाएका छौँ, शुद्ध बाँचेका छैनौँ हामी। कति हर्ष आएको छ यतिखेर, कति हर्षित छौँ त। बेलुका 10 बजीसम्म निद्रा आउँदैन, नाचगान गर्न जान पाएन जस्तो भइरहेको छ। सुत्या मान्छेलाई नि आउँ आउँ लाग्ने भइरहेको छ यहाँ। त्यस कारणले यत्तिकै हामी टिक्न सक्दैनौँ, बाँच्न सक्दैनौँ, यत्तिकै सन्तुष्टि भयो, यत्तिकै खाना खाने ल सधैँभरि शुद्ध साग साग एक मिठै भएको छ, थाल एक थाल रुचेकै छ, घटी छैन, आनन्दपूर्वक घाँटीबाट गएकै छ। यत्तिकै बनाइराखौँ त जीवनलाई, यत्तिकै यसैमा सन्तुष्ट रहिराखौँ त काम बन्छ कि बन्दैन? अब हामी तन्किने के तन्किने, त्यो बाख्रा बस्तु चराउनु लगायो भनेदेखि त्यो पाखाको घाँस मस्त हुँदा हुँदै पनि त्यो अर्काको मकैमै फलाल्छ त्यो।
मकैमै फराल्छ, मकैमा फरालेपछि त भाटो खान्छ, लट्ठी खान्छ। मकैमा नफरालेदेखि केही समस्या थिएन, आफ्नो त्यो चाहिँ चौरको घाँस खाएदेखि समस्या थिएन। त्यो चौरको घाँसमा भन्दा पनि उसलाई अर्काको मकै देख्दाखेरि आहा त्यहाँ चाहिँ फरालेर अलिकति दुईवटा सुन्नु पायो भने ढुङ्गोले हानिहाल्छन् मान्छेले टाउको फुट्ने गरी। त हाम्रो बिग्रिया भने अर्काकोमा तन्किँदाखेरि नतन्किने। त्यसरी यसरी भगवानको नित्य अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदन आफूले आफूलाई अर्पण गरिदिनु। अहिले यतिखेरको हाम्रो जीवन एकदम साधु सन्यासी यम पनि छ, नियम पनि छ, संयम पनि छ, सबै चिज छ, सुख सुविधा पनि त्यागेका छौँ। यतिखेर सबैका ओछ्यानहरू कब्जा भइसकेका छन्। यतिखेर हामी त्यागी भएका छौँ, अर्काका लागि सबै थोक दिन सक्ने भएका छौँ। सधैँ यतिको भावमा र जे छ सधैँ केही न केही यसो दिँदै दिँदै हिँड्ने। यात्रा त हो, एउटा यात्रा गर्दाखेरि केही न केही यसो दिँदै दिँदै जे छ त्यही दिँदै दिँदै हिँड्ने। मिठो बोली हुनेले मिठो बोली दिँदै हिँड्ने। त्यसरी चाहिँ आफ्नो जीवनको कल्याण गर्ने। यसरी बिस्तारै जब सत्व गुण बढ्छ, हृदयमा सात्विकता आउँछ, रजोगुण र तमोगुण चाहिँ शान्त हुन्छ, त्यसपछि भगवानमा नैष्ठिक भक्ति प्राप्त हुन्छ, त्यसपछि हृदयका सारा गाँठाहरू संशयहरू सबै क्षीण हुन्छन्, नष्ट हुन्छन्। सम्पूर्ण शास्त्रको सार एउटै भगवान हो। भगवानका 24वटा अवतारहरूको वर्णन गर्नुभयो। यते चांस कला पुंस कृष्णस्तु भगवान। अब कल्की भगवान आउनेवाला हुनुहुन्छ। आउनेवाला भगवानको पनि हामी जयन्ती मनाउँछौँ अहिलेदेखि। कल्की जयन्ती भनेर लेखा हुन्छ पात्रमा, कल्की जयन्ती। कल्की भगवान जन्मिनु भएकै छैन, अवतार भएकै छैन, तर अहिलेदेखि कल्की जयन्ती मनाइन्छ। आउनेवाला पनि निश्चित छ, पक्का छ। कल्की जयन्ती, कल्की भगवान आउनेवाला हुनुहुन्छ। कलियुगमा सबैको कल्याण गर्नका लागि भगवान श्रीकृष्णको अवतार भयो। कलियुगका मान्छेहरूको मलिनतालाई हरण गर्नलाई आफ्नो लीलाद्वारा सबैलाई आफूतिर आकृष्ट गर्नका लागि भगवान बाल मुकुन्द प्रकट हुनुभयो र साक्षात् भगवान सबैले स्वीकार्नु भएको छ। यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। भगवान श्रीकृष्ण साक्षात् पूर्ण ब्रह्म भएर प्रकट हुनुभयो। त्यसपछि अब सुतजीले भन्नुभयो, हजुरहरूलाई म श्रीमद्भागवत सुनाउँछु। यो कलियुगमा पापलाई नष्ट गर्ने एकमात्र उपाय बाटो यो हो। यो सुन्नेवालाको सारा पाप दुःखहरू नष्ट हुन्छन्। अब मेरो जति बुद्धिमा छ त्यति नै म सुनाउँछु। सबैले सुनाउँछन् भगवानको विषयमा, आफू सबैको मुखले वर्णन गर्छन्। जसको बुद्धि जत्रो छ त्यति नै गाउँछन्। ठुलो बुद्धि उनले ठुलै ढङ्गले गाउँछन्। भँगेरो आफ्नै गतिमा उड्छ, काग आफ्नै गतिमा उड्छ, बाज आफ्नै गतिमा उड्छ, अब गरुडजी आफ्नै गतिमा उड्छन्, सबैको आफ्नो आफ्नो गतिमा उड्छन्, तर सबैले भगवानको गुण गाउँछन्। महिम्नः पारं ते परम विदुषु यत्य सदृशी स्तुतिर्ब्रह्मादीनां त्वदवसन्नास्त्वयि गिरा। सबले ब्रह्मादेखि लिएर सबैले हजुरको महिमा गान गर्छन्। हे प्रभु, मेरो सानो बुद्धिले म सानै ढङ्गले हजुरको गुण गाउँछु। भगवानको गुण सबैले गाउँछन्। र यसरी अब महर्षि वेदव्यासले 4 वेद बनाउनु भयो। वेदको 1100 भन्दा बढी शाखा बनाउनु भयो, मनमा शान्ति मिलेन। 17 पुराण बनाउनु भयो, शान्ति मिलेन। सारा वेद उपवेद पुराण उपपुराण अनेकौं ग्रन्थहरू रचना गर्नुभयो, वेदव्यासलाई सन्तोष शान्ति मिलेन। र त्यसपछि भगवान वेदव्यासले विचार एकान्तमा बस्नुभएको थियो, अप्रसन्न जस्तो भएर देवर्षि नारदजी आउनुभयो। हजुरको मन प्रसन्न छ भनेर सोधेको, अह छैन। यत्रो काम गर्दा किन हजुरको मन प्रसन्न छैन? महाभारत जस्तो ग्रन्थ हजुरले बनाउनुभयो, किन हजुरको चित्त प्रसन्न छैन भन्दा नारदजीले भन्नुभयो, जबसम्म भगवान श्रीकृष्णका निष्कलङ्क निर्मल गुणमा अवगाहन गरिँदैन, वेदादि षड्दर्शन पढ्दाखेरि पनि त्यो शीतलता अरूबाट प्राप्त हुँदैन। त्यसैले हजुरले खोइ त्यो बनायो, ढुङ्गा नलाग्ने एउटा त्यस्तो चिज बनाउनु, खिर बनाउनु त खिर, हजुरले यहाँ खिचडी मात्रै बनाउनु भयो, दाल पनि त्यहाँ हालेको छ, गुन्द्रुक पनि त्यहाँ हालेको छ, सिमी पनि त्यहाँ हालेको छ, बेसार पनि त्यहाँ हालेको छ, नुन पनि त्यहाँ हालेको छ। मिठो त मिठो हुन्छ खिचडी पनि कहिलेकाहीँ त, रेगुलर खान्थ्यो भने त हानिहाल्छन् नि घरमा। ए हिजो पनि त्यही खिचडी, आज पनि त्यही खिचडी। खिर बनाउनु पर्यो, खिर भन्ने कुरा आयो, खिर बनाउनुहोस्। त्यस्तो के हो त्यो खिर भन्दा यही श्रीमद्भागवत त्यो खिर हो। मिठो दुधमा पानी नहालिकन खिर बनाएर खान्थ्यौँ त यहाँ कसले कति खान्छ हामीलाई अहिले थाहा भइसक्यो। कृष्ण कन्हैयालालको शुद्ध दुधमा बनेको खिर, सुकुमेल हाल्ने, ल्वाङ पिसेर हाल्ने, अलिअलि काजु हाल्ने, बदाम पनि हाल्ने, अनि त्यो एक एक कचौरो थालमा। होइन आज खिरै खाउँ जस्तो लाग्यो मलाई, आज भात पर्दैन हजुर मलाई भन्छ मान्छे, छ कि छैन भाँडामा के छ त्यो खिर भने त्यस्तो आएको। देवतालाई पनि त्यही चाहिने, पितृलाई पनि त्यही चाहिने, पायस नबनाइकन हुँदैन, पितृलाई पायसको पिण्ड नदिकन हुँदैन, सबैलाई त्यही खिर चाहिने। अनि यसरी खिर बनाउनुहोस्। यो श्रीमद्भागवत नै खिर हो, खिर बनाउनु हो वेदव्यासले। अत्यन्तै दिव्य प्रसङ्ग छ देवर्षि नारदजीको र यहाँ तर समय नभएको हुनाले गोविन्दाय नमो नमः। तत्रानहं कृष्ण। देवर्षि नारदजी, तपाईँलाई यो भगवानको कथाको यस्तो महिमा बोध कसले गरायो? ऋषिहरूले गरायो। एकपल्टको कुरा हो, 4 महिना ऋषिहरूले मलाई कथा सुनाए। म 5 वर्षको थिएँ, 5 वर्षको उमेरमै बसेर म कथा सुन्थेँ। 5 वर्षको, हेर 5 वर्षको हुन्छ। एउटा भक्त थिए नामदेव भन्ने, 5 वर्षको उमेरदेखि भगवान्को नाम जप्थे। एउटा भक्त थिए अर्को तुकाराम भन्ने, 5 वर्षको उमेरदेखि उनले भगवान्को नाम जप्न सुरु गरेका थिए, 5 वर्षको उमेरदेखि। अब हाम्रो त अहिले बेला भएको छैन, तीर्थ तीर्थ जाने, भक्ति गर्ने, भजन गर्ने अहिले बेला भएको छैन, अलिक पछि गर्ने हो त्यो। अहिले त अब खाउँ, अब दसैँ आयो अब गयो भर्खर भन्ने जस्तो छ हाम्रो चाहिँ बुद्धि। अब भक्ति गर्ने भजन गर्ने भनेको 5 वर्षको उमेरदेखि गर्ने हो, सानो उमेरदेखि नै सिकाउने हो। प्रहलादजी 5 वर्षको उमेरदेखि। तुकारामको कस्तो भक्त हुनु, कति सरल हुनु हो भने उखु काट्न गएको बारीमा, अनि बच्चाहरूले उखु मलाई देऊ न दाइ एउटा उखु भन्दा भन्दाखेरि ए ला बाँड्दै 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 आउँदाखेरि त घरमा आइपुग्दाखेरि त एउटा उखु आइपुग्यो। एउटा श्रीमती रिसाएर चुरचुर भएकी थिइन्, ए तिमी चाहिँ बुढाले मलाई टिक्न बाँच्न नदिने भयो, सबै बाँड्दै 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 आएका छन्, एउटा मात्रै रिस उठ्यो उनलाई, साह्रै सोझा भयो यी भनेर त्यही उखु समाइन् र ढाडा ढाड खुस्किने गरी एकपटक बेसरी बजाइन् त्यो उखुले तुकारामकी श्रीमतीले। अनि रिसाउनु पर्ने नि त्यसरी श्रीमतीले भाटो हान्दाखेरि त रिसाएन, हाँसे, आहा एउटा आएको थियो तिमीलाई दिउँ कि म खाउँ जस्तो भइथ्यो, दुई टुक्रो भयो, अब आधी तिमी खाऊ आधी म खान्छु। कृष्णचन्द्र भगवानको लु त्यस्तो श्रीमान कसैका छन् यहाँ? हामीलाई थाहा छैन, यहाँ त नुन नलाए नि काण्ड पुग्छ, अरू सहने त कुरै छैन। उखुले भाटो हान्दाखेरि अब दुई टुक्रो भयो, आधी हजुर खाइ बक्सियो, आधी म खाइसिन्छ भन्ने यहाँ कोही छैन। त्यस कारणले तुकाराम त्यस्ता भक्त थिए। किन त्यस्ता भए, त्यति सहनशील, त्यस्तो पनि सहन सक्ने किन भयो भन्दा भगवानको नामले त्यस्तो बनायो, त्यस्तो दर मजबुत बनायो। त्यस कारणले सानै चङ्गा चित्त छँदै, उमेर रहँदै, पैसा छँदै हातमा, व्याधिले नछुँदै र आयु रहँदै, बरगत छँदै गाथमा, आफ्नो श्रेय हुने पछि सुख हुने धन्दा छिनी हाल है, आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन है। घरमा आगो लागेपछि अनि खन्ती खोज्न थाल्यो, अब आगो लाग्यो यिनीहरू खन्नु पऱ्यो भन्न थाल्यो। आगो लाग्यो, अब हाम्रो त विनोद दाइले पहिल्यै पानी ल्याइदिएर पो अब बिहान नुहाउन नि पाए, पिउन नि पाए, अब अहिले 12 बजेपछि पानीमा उवाल स्याल जे जे गर्न नि पाए। अब भागवत सुने अब यहाँ सुरु भयो, अब पानी बनाउनु जानु पऱ्यो भने आउँथ्यो आज पानी, पहिले आउनु थियो, पहिले हामी त सचेत, हामी त पहिल्यै खनिहाल्ने कुवा, ट्याङ्की स्याङ्की पहिल्यै कुवा खनिसकेको छ र अब आगो लाग्यो भने झ्याप्प निभाउन पायो। अब आगो लाग्यो, अब पानी बनाउनु भनेर सालिमीतिर हिँड्यो मान्छे, कहिले पानी ल्याउनु, कहिले त्यो पहिरो पन्साउनु त्यो जाउको, कहिले पानी लिएर आउनु र अनि त्यो चाहिँ आगो निभाउनु। त्यस कारणले युवा अवस्थामा नै हरिको भजन गर्नुपर्छ भन्ने कुरो सिकाउनु भयो। र म महात्माहरूको 4 महिना कथा सुन्दाखेरि म यस्तो भएको हुँ, मलाई यस्तो ज्ञान आयो, संसार सब भ्रम रहेछ, सपना रहेछ। उमा कहे हुँ मे अनुभव अपना, सच हरि भजन जगत सब सपना भन्ने कुरोको मलाई बोध भयो, ज्ञान भयो भनेर बताउनु भयो। अनि म दासीको छोरो थिएँ, दासीको छोरो, एउटा दासीको छोरो, यसो ज्याला मजदुरी गर्नेको छोरो देवर्षि नारदजी 4 महिना कथा सुन्दाखेरि एकैपटक ब्रह्माजीका छोरा भएर जन्मे। ल हेर, कहाँबाट कति माथि पुर्याउँछ भगवान्को कथाले, कत्रो पदमा पुर्याउँछ, कत्रो बढुवा हुन्छ एकैचोटि झ्याप्पै। बढुवा नभएर मान्छे समस्या परिरहेछ। भगवान्को कथाले एकैचोटि सचिव बनाइदिन्छ, उपसचिव सचिवमा पुर्याइदिन्छ एकैचोटि। त्यहाँबाट नि माथि माथि कहाँ पुर्याउँछ कहाँ, एकैचोटि बढुवा भएर एउटा कहाँ दासीको पुत्र आज एकै पटक ब्रह्माजीको पुत्र भएर प्रकट हुनुभयो देवर्षि नारदजी। यो के को प्रताप भन्दा भगवानको कथाको प्रताप। यसै यो कुरो नबुझेका मान्छे काठमाडौँदेखि खर्च गरी गरी आएका छन्, 5-10 हजार सकेर आएका छन्। कृष्ण कन्हैयालालको कसैको भाडा हामीले तिर्दिया छैन। सब बुवा डेरा जमाएर भन्नुभएको छ, घरको त्यस्तो मखमलको तन्दामा छोडेर 2-3 घर छ काठमाडौँमा। श्रीमतीलाई बस म त कथा सुन्न गएँ रामेछाप भनेर आउनुभएछ, आमाले छुट्टी दिनुभयो कि दिनु भएन बाबाले कथा सुन्न भनेपछि दिनु भन्नु, कथा सुन्न भनेपछि छुट्टी पनि मिल्ने ल हेर्नु, बन्धन खुल्या भनेको यही होइन। अब घुम्न जान्छु भने भएदेखि म पनि जान्छु भनेर पछि लाग्नुहुन्थ्यो कि दुवैजना आउन पाइँदैन थियो। त्यस कारणले कथाको आकर्षण यस्तो, कथाको आकर्षण, कथाको महिमा बुझेका मान्छे यति सानो ठाउँबाट यति ठुलो ठाउँमा पुर्याइदिन्छ कथाले। यो कुरो बुझ्ने मान्छेलाई थाहा छ यसको मर्म, नबुझ्नेलाई के गरी बुझाउनु। बुझ्नेलाई यो कुरो गहिरो छ, नबुझ्नेलाई घरमुनतिर पहिरो छ। कृष्ण कन्हैयालालको हाम्रो सुदेवको हजुरबाबा एउटा उखान भनिरहनुहुन्छ, बुझ्नेलाई यो कुरो गहिरो, नबुझ्नेलाई बाटोमुनि पहिरो। बुझ्नेलाई यो कुरो भारी छ, नबुझ्नेलाई अनुमन्ते पारी भन्नुहुन्थ्यो उहाँले, त्यस्तै छ। बुझ्नेलाई यही कुरो भारी छ, नबुझ्नेलाई अनुमन्ते पारी, भक्तपुरको अनुमन्ते पारी। त्यस कारणले यसरी देवर्षि नारदजीले बताउनु भयो, मेरो यो महिमा आज मलाई कुनै लोकमा जान कसैले छेक्दैन। देवलोकमा, दानव लोकमा, पृथ्वी लोकमा काहीँ कतै जानु परे पनि आज मलाई रोकटोक छैन, मलाई कुनै बन्धन बाधा छैन। यसमा कारण के भन्दा यही भगवानको कथाले मलाई त्यहाँ पुर्यायो भने अब हामीलाई त्यस्तो हुने इच्छा छ कि छैन? कुनै लोक लोकान्तर काहीँ बाधा व्यवधान छैन। यहाँ त रामेछाप आउनु त हम्मे हम्मे भइसक्यो, अब लोक लोकान्तर जाने कुरो त अब कता कता हो। लोक लोकान्तर सारा घुम्ने डुल्ने, सूर्य भगवान्ले पनि पूजा गर्ने महिमा, दानवले पनि पूजा गर्ने, मानवले पनि पूजा गर्ने, सारा जीव जगत सबैले पूजा गर्ने यस्तो महिमा मेरो बन्यो। कसरी भन्दा भगवानको 4 महिना कथा सुनेर। 4 महिना कथा सुन्दाखेरि त्यस्तो महिमा बन्दो रहेछ। 7 दिन सुन्नेको कति बन्ने हो, एक दिन सुन्नेको कति बन्ने हो, यसो 1-2 घन्टा बसेर जाउँ त भन्नेको कति बन्ने हो, होइन जेसुकै भयो सुतौँला काहीँ न काहीँ गएर बसौँ 2-4 दिन भन्नेको कति हुने हो, अब त्यो भगवान्लाई थाहा छ। नारदजी भन्नुहुन्छ मेरो चाहिँ यति महिमा बन्यो 4 महिना कथा सुन्दाखेरि भन्नुभयो। ध्यायत एकान्त जङ्गलमा गए, ऋषिहरूले जाने बेलामा मलाई यस्तो किसिमको मन्त्र दिनुभयो, नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः सङ्कर्षणाय च। मलाई यो मन्त्र दिनुभयो, यही मन्त्र मैले जप गर्न थालेँ भन्नुभयो। र मलाई भगवान्ले एकान्तमा जप गरेँ, भजन गरेँ, मेरो मन एकाग्र भयो, भगवानको दर्शन गरेँ र मलाई भगवानको दर्शनको ज्यादै छटपटी भयो। भगवान्ले भन्नुभयो यो जुनीमा तिमीले अब मलाई देख्न सक्दैनौ, अर्को जन्ममा अब देख्नेछौ मलाई भन्नुभयो। र भगवान्ले जाने बेलामा एउटा वीणा दिएर जानुभयो देवर्षि नारदजीलाई। त्यो वीणाले देवर्षि नारदजी सधैँभरि नारायण नारायण जपेको जपै, ओम नमो भगवते वासुदेवाय जपेको जपै, राधा राधा जपेको जपै गर्न थाल्नुभयो। यसरी मेरो महिमा बन्यो, म निर्लज्ज भएर भगवानको नाम लिन्थेँ भन्नुभयो। देवर्षि निर्लज्ज भएर भगवानको नाम लिन अरू कुरामा लजाउनु, नाम लिन नलजाउनु। बाटो हिँड्दाखेरि पनि ए राधे राधे के गर्दै हो भन्ने क्या, अलिकति मिसाइदिने त्यति भयो नि, ए राधे भन्ने, अर्कोले अर्को भन्ने, यसरी वातावरण। वृन्दावनमा त त्यही हो। वृन्दावनको आकर्षण के हो भने जसले पनि त्यहाँ राधे भन्ने, मन्दिर गयो राधे, घर घरमा गयो राधे, जता गए पनि राधे राधे। इटा त्यो रिक्सा चलाउनेले पनि राधे राधे भन्दैन, घन्टी बजाउँदैन, राधे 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 भन्छ, ए राधे हटो हटो भन्छ। सबलाई एक जसले जसले जसलाई राधे भन्ने थियो। श्रीमानले श्रीमतीलाई राधे भन्ने, श्रीमतीले श्रीमानलाई राधे भन्ने। ए बुढी भन्नेहरू नेपालको जस्तो त्यहाँ बुढी सुडी चल्दैन, ए राधे भन्ने, ए बुढा भन्ने होइन, ए राधे भन्ने। हामीले पनि त्यति गरे हुँदैन, त्यति गरे यहीँ वृन्दावन प्रकट भइहाल्छ। कृष्ण कन्हैयालालको यसरी देवर्षि नारदजी म निर्लज्ज भएर हरि गुण गाउँछु, हरिको नाम लिन्छु र सारा लोक लोकान्तर सबै भ्रमण गर्छु भन्नुभयो। अब यहाँभन्दा अगाडि वेदव्यासले के गर्नुभयो भन्ने प्रसङ्ग मध्याह्नपछि श्रवण गर्नेछौँ। जो जो काठमाडौँदेखि टाढा टाढादेखि आउनु भएको छ, यो मैले यहाँ मण्डप सण्डपको कारणले सबैको अनुहार पनि देख्न सकिरहेका छैन। हजुरहरू सबैलाई हृदयदेखि नै हार्दिक स्वागत तथा अभिनन्दन छ। प्रसाद लिनुहोला, सकेसम्म बस्नुहोला। यहाँ रुखा सुखा जे व्यवस्था हुन्छ सहज रूपमा स्वीकार गरेर काम विशेषले अप्ठ्यारो पर्ने महानुभावहरू जानेवाला जो हुनुहुन्छ उहाँहरू पनि प्रसाद लिएर, पछाडि प्रसाद बनेको छ, प्रसाद लिएर मात्रै जानुहोला भन्दै अब मध्याह्नको समय भइसकेको हुनाले अब आरती पुष्पाञ्जली गरौँ। त्यसपछि हाम्रो आधी घन्टाको विश्राम मध्याह्न हुनेछ, त्यसपछि पाठ पारायण हुनेछ 1.5 घन्टा जति, र 2:30 बजेदेखि हाम्रो कथा। झन् यो ठाउँको सबैले उहाँलाई भगवानै भनिरहनु भएको छ, उहाँको सेवा उहाँको कर्म देखेर हो त्यो भन्नुभएको पनि भगवान्को जस्तो काम गरे हुनाले उहाँलाई त्यसरी भन्नुभएको छ। र उहाँले भन्नुहुन्थ्यो कि हुँदैन थियो, तर अस्ति भर्खर हाम्रो गोठाटारको आश्रमका लागि पनि रु 1 लाख रुपियाँ उहाँले सहयोग गर्नुभएको थियो। उहाँलाई जोरदार ताली बजाएर सम्मानसहित पङ्कज दाई, कृषि विकास बैंकका सम्पूर्ण सरहरूलाई एक मुठ खोइ ताली पुगेन है। कृष्णचन्द्र भगवानको यति हो त ऋष्टि गाउँको तागत। राधे राधे।
आरती गरौँ। हे गोपाल कृष्ण तिम्रो आरती गरौँ। हे प्रियापति म तिम्रो आरती गरौँ। हे प्रियापति म तिम्रो आरती गरौँ। तिमीलाई नै प्रभु दिलमा सजाऊ, साँझ बिहान तिम्रै नाम गाऊ। तिमीलाई नै प्रभु दिल चरण समाई तिम्रो शरणमा परू। हे गोपाल कृष्ण तिम्रो आरती गरौँ। धूप सुगन्धित धूप र चन्दन मनमोहनलाई चढाऊ। फुल सुगन्धित धूप र चन्दन मनमोहनलाई चढाऊ। झाँझर ताली घण्ट बजाऊ। कृष्ण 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 भन्दै भवसागर तरौँ। हे गोपाल कृष्ण तिम्रो आरती गरौँ। मानव जीवन पाएर मैले आरती गर्न पाएँ, पाएर मैले आरती गर्न पाएँ। अर्को जुनीमा के पाउँथे र यही जुनी सफल बनाए। तिम्रै बनु तिम्रै नामको सासमा फेरौँ, तिम्रै बनु तिम्रै नामको सासमा फेरौँ। हे गोपाल कृष्ण तिम्रो आरती गरौँ। हे प्रियापति म तिम्रो आरती, तिम्रै नाम गाउँ। तिमीलाई नै प्रभु दिलमा सजाऊ, साँझ बिहान तिम्रै नाम गाउँ। चरण समाई तिम्रो शरणमा परू। हे गोपाल कृष्ण तिम्रो आरती गरौँ। हे प्रिय।
यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विराकातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। ॐ जज्ञेन जज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः सचन्त पूर्वे साध्याः सन्ति देवाः। लक्ष्मीनारायण भगवानको, सम्पूर्ण भक्तहरूको, आयोजक परिवारको कर्ता।
लौ नाचो है जय हो हरि बोल। हे घर घरमा गई हन्डी फुटाउँछ, माखन चोरेर सबैलाई सताउँछ। ए मैया यशोदा, तिम्रो छोरो कृष्णलाई कालीलाई सम्झाइदेऊ बुझाइदेऊ बेलैमा। तिम्रो छोरो कृष्णलाई कालीलाई सम्झाइदेऊ बुझाइदेऊ बेलैमा। लुकी लुकी आउँछ हामीलाई सताउँछ, गाई दुहुने बेला नभई बाछा फुकाउँछ। हे मैया यशोदा, तिम्रो छोरो कृष्णलाई कालीलाई सम्झाइदेऊ बुझाइदेऊ बेलैमा। तिम्रो छोरो कृष्णलाई कालीलाई सम्झाइदेऊ बुझाइदेऊ बेलैमा। कहाँबाट आउँछ कपडा लुकाउँछ, रुखमाथि अर्को चढी बाँसुरी बजाउँछ। हे मैया यशोदा, तिम्रो छोरो कृष्णलाई कालीलाई सम्झाइदेऊ बुझाइदेऊ बेलैमा। तिम्रो छोरो कृष्णलाई कालीलाई सम्झाइदेऊ बुझाइदेऊ बेलैमा। कहाँबाट आउँछ कपडा लुकाउँछ, रुखमाथि चढेर बाँसुरी बजाउँछ। हे मैया यशोदा, तिम्रो छोरो कृष्णलाई कालीलाई सम्झाइदेऊ बुझाइदेऊ बेलैमा। तिम्रो छोरो कृष्णलाई कालीलाई सम्झाइदेऊ बुझाइदेऊ बेलैमा। आफू पनि चोर्ने अरूलाई सिकाउने, एकमाथि अर्को चढी मटका फुटाउने। ए मैया यशोदा, तिम्रो छोरो कृष्णलाई कालीलाई सम्झाइदेऊ बुझाइदेऊ बेलैमा। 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 तिम्रो छोरो कृष्णलाई कालीलाई सम्झाइ। भगवानको।
बाँस बोक्नदेखि लिएर धेरै ठुलो सहयोग गरिरहनु भएको छ। अहिले पनि म छु, हामी छौँ भनेर भरोसा दिइरहनु भएको छ। उहाँलाई पनि म अगाडि आइदिनका लागि हार्दिक अनुरोध गर्दछु र नेत्र गौतम सरलाई पनि म अगाडि आइदिनका लागि हार्दिक अनुरोध गर्दछु। र त्यसपछि हजुरहरूको सामूहिक एउटा चाहिँ नाच हामी हेर्नेछौँ सबै भएर। आज हाम्रो यो गाउँको सबै समाजसेवी आज यहाँ आउनु भएको छ। हाम्रो यो रिस्टेलाई रिस्टे बनाउने, लखनपुरलाई लखनपुर बनाउने व्यक्तिहरू यहाँ उपस्थित हुनुभएको हुनाले सिङ्गो लखनपुरको दर्शन भएको छ आज हामीलाई। राधे राधे।
हे चन्द्रको बास बिर्सियो कि चोरी खाएको, यशोदाले लट्ठीले हिर्काएको कृष्ण कन्हैया, कृष्ण कन्हैया सबैको मनैमा, नबस लुकेर वृन्दावनैमा। बिर्सियो कि चोरी खाएको, यशोदाले लट्ठीले हिर्काएको कृष्ण कन्हैया, कृष्ण कन्हैया सबैको मनैमा, नबस लुकेर वृन्दावनैमा, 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 नबस लुकेर वृन्दावनैमा। भक्तवत्सल भगवानको
कहाँबाट आउँछ कपडा लुकाउँछ, रुखमाथि अर्को चढी बाँसुरी बजाउँछ। ए मैया यशोदा, तिम्रो छोरो कृष्णलाई कालीलाई सम्झाइदेऊ बुझाइदेऊ बेलैमा। तिम्रो छोरो कृष्णलाई कालीलाई सम्झाइदेऊ बुझाइदेऊ बेलैमा। कहाँबाट आउँछ कपडा लुकाउँछ,